यो चाहिँ यदि तपाईहरुलाई विषालु सर्पले टोक्यो भने प्राथमिक उपचार गर्ने तरिकाहरू यहाँ देखाइरहेका छौँ।
ल यसमा बानेको असर केही पनि छैन है, बानेर रोकिँदैन, विष रोकिँदैन, कुद्ने त कुदिराखेको हुन्छ। तल झार्नु त होइन, नर्मली अब मैले उ गरेको छु नि अब के गर्ने भन्दाखेरि, अब हेर्नुहोस् है, अब के गर्ने भन्दा टक्क अब यसलाई यो भागबाट यहाँसम्मको होइन, यो भागबाट यहाँसम्मको पक्ड त, पक्रिनुहोस् त यसरी। अब यसलाई चाहिँ यहाँनिर के गर्न सकिन्छ भने टक्क यहाँ कसरी बाँध्न सकिन्छ है। अब टनक्क पार्दा हुन्छ है यसरी होइन, सिधा पार्नु ल, सिधा पार्नु ल। टक्क यहाँबाट यसरी जाने, यति नै हो, योभन्दा गर्नु कस्नु पर्दैन होइन। यति गरिसकेपछि ए यहाँसम्म आयो होइन। अब यसलाई टक्क हामीले यहाँ बान्यौँ, यहाँ बान्यौँ, यहाँ बाँधिसकेपछि अब हामीले चाहिँ यसरी टक्कसितले ल यो एरियामा यसरी राख्यौँ। यो राख्नुको कारण के हो त भन्दाखेरि जस्तै हामीले हजुर उठाउनु त यसरी, ए अलि उठाउनु ल, अलि उठाउनु ल,
सर्पले छुटिहाल्यो भने अलिक टेन्सन हुन्छ कि।
ए अब यसरी कसो बाँधेको छ नि होइन। एउटा उदाहरणलाई यसरी बाँधेँ मैले।
भाइ यता साइड,
यो हाम्रो चाहिँ यो हातको भाग टाढा, यो मुटुभन्दा टाढा, यो घुँडामुनिको भाग टाढा हो होइन। अनि हामीलाई यो चाहिँ कहिले कतै घाँस काट्न जाँदा, अहिले बर्खाको टाइममा पराल तान्न जाँदा क्रापसितले चाहिँ सर्पले टोकिहाल्यो भने हामीले के गर्न सक्छौँ भने, जस्तै हजुरको यही भागमा बढी टोक्ने हो, यसलाई चाहिँ यहाँनेरि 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 बाँध्नु हुँदैन।
अलिक पछाडि बोलाउँ उहाँहरूलाई, अलिक पछाडि बोलाउँ, सबले हेर्छ नि त, अलिक पछाडि आउनु त।
यहाँ चाहिँ ट्युले बाँध्ने होइन, जनाइले बाँध्ने, अनि विभिन्न खालका उयोहरूले बाँधिन्छ, डोरीहरूले बाँधिन्छ, त्यसरी बाँध्नु हुँदैन। यो एरियामा टोक्यो भने त्यो सल होस् या क्र्याक, त्यो क्र्याक ब्यान्डेज होस्, टक्क यसरी गर्ने होइन। यसलाई टक्क यसरी ल्याउने, यसरी ल्याइसकेपछि अनि हजुरको टक्क यहाँबाट यसरी जाने, यति नै हो, योभन्दा गर्नु कस्नु पर्दैन होइन। यति गरिसकेपछि ए यहाँसम्म आयो होइन। अब यसलाई टक्क हामीले यहाँ बाँध्यौँ, यहाँ बाँध्यौँ, यहाँ बाँधिसकेपछि अब हामीले चाहिँ यसरी टक्कसितले ल यो एरियामा यसरी राख्यौँ। यो राख्नुको कारण के हो त भन्दाखेरि जस्तै हामीले हजुर आउनुभयो मेरो घरमा पाहुना, मैले पानी लिएर आएँ, पानी लिएर आउँदाखेरि किस्तीमा पानी लिएर आउँदाखेरि म चाहिँ अलि हतार गरेर आएँ भने त्यो किस्तीको गिलास हल्लिन्छ र पानी पोखिन्छ, तर त्यही पानी बिस्तारो मैले आएँ भने पोखिँदैन। भन्नुको अर्थ हाम्रो यसरी बाँधिएन भने, खुल्ला नै राखियो भने, यसरी हल्लियो भने यो छिटो विष चाहिँ कुद्छ है, छिटो कुद्छ, छिटो कुद्छ। तर यसरी गरियो भने अब एउटा मनमा मेरो हात बाँधेको छु भन्ने सन्तोक पनि छ। अर्को कुरो चाहिँ अब के भयो त भन्दाखेरि यो हात हल्लिएन, यो हात नहल्लिएपछि छसल्किएन भन्नु न होइन। हो, आखिरी विष त जाने गइराखेको हुन्छ। कसरी जान्छ भने हजुरको खेतमा चाहिँ एउटा खोलो फर्काएर लगाउनु भयो, बलुवा छ, बलुवाको आँठो बाँधेर पानी लगाउनु भयो, खेतमा पानी त गइरहेछ, तर यता पनि पानी जान्छ, सिपेज हुन्छ नि त। भने हाम्रा सानाभन्दा साना नसाहरू हुन्छन् हातमा होइन, जस्तै हाम्रो आमा दिदीबहिनीहरूको कपाल जस्तो लामो लामो नसा हुन्छन्, त्यस्तै पातलो हुन्छ होइन। त्यो पातलो नसाहरू चाहिँ बन्द हुँदैन, के बन्द पुरै हुन्छ र हातै काट्नुपर्ने हुन्छ। यदि चाहिँ त्यो सामान्य तरिकाले बाँध्दाखेरि त्यो जाने नसाबाट रगत विष त गइराखेको हुन्छ, तर धेरै त चाहिँ कुद्दैन भनेर चाहिँ यसरी बाँध्नुपर्छ होइन। अब जस्तै के हुन्छ भने गोमनले टोक्यो मलाई, यहाँ 71 सालमा टोकेको, यो अहिले पनि मेरो हात राम्रो हुँदैन होइन, आँखामा रियाक्सन हुन्छ होइन, आँखा चिलाउने, आँखा चाहिँ अब कम देखिने, यो मेरो चाहिँ गोमनले टोकेको हो।
होइन होइन, अहिले टक्क धामन सर्प बोक एउटा दामी भिडियो बनाउनुपर्छ है।
हेर्नु 71 सालमा यो सबै कुहेर चाहिँ फालेको, पछि आएको मासु हो यो, त्यस्तो हुन्छ होइन। त्यसले गर्दाखेरि अनि त्यो अब यो भयो। अर्को कुरो अब हजुरलाई म फेरि अब अर्को देखाउँछु, जस्तै निकाल्नु, निकाल्नु। जस्तै अब एउटा मैले उयोहरू ल्याउनु पर्थ्यो कि ल्याइनँ, पख्नु। अब यो खुट्टाको लागि है, खुट्टा चप्पल खोल्नु त, चप्पल यहाँ टेक्नु त, पर्दैन पर्दैन पर्दैन।
बस बस,
जस्तै अब हजुरलाई अब यो भागमा टोक्यो नि, यो अलिक उठाउनु त, अलिक उठाउनु त, यो अलिक उठाउनु त,
फ्यान खोलिदिउँ भाइ, यो फ्यान
हजुर ए म चाहिँ एक्टिङ पनि अलिक रियलै गरिदिनु।
उठाउनु त यस्तरी, ए
सर्पले
अलि उठाउनु ल, अलि उठाउनु ल,
सर्पले छुटिहाल्यो भने अलिक टेन्सन हुन्छ कि।
ए अब यसरी कसो बाँधेको छ नि होइन, एउटा उदाहरणलाई यसरी बाँधेँ मैले, यो अर्को पनि ल्याउनु त, ए यता ल्याउनु त, जस्तै अब ल यसमा बाँधेको असर केही पनि छैन है, बाँधेर रोकिँदैन, विष रोकिँदैन, कुद्ने त कुदिराखेको हुन्छ।
भाइ यता साइडमा आइज। यो चाहिँ यदि तपाईँहरूलाई विषालु सर्पले टोक्यो भने प्राथमिक उपचार गर्ने तरिकाहरू यहाँ देखाइरहेका छौँ।
तर तल झार्नु त होइन, नर्मली अब मैले उ गरेको छु नि अब के गर्ने भन्दाखेरि अब हेर्नुहोस् है, अब के गर्ने भन्दा टक्क अब यसलाई यो भागबाट यहाँसम्मको होइन, यो भागबाट यहाँसम्मको पक्रिनुहोस् त यसरी। अब यसलाई चाहिँ यहाँनिर के गर्न सकिन्छ भने टक्क यहाँ कसेरै बाँध्न सकिन्छ है। अब टनक्क पार्दा हुन्छ है यसरी
घाइते भइहाल्यो।
होइन, सिधा पार्नु ल, सिधा पार्नु ल। जस्तै अब यहाँनिर यति गऱ्यो भने अब यो बाँधेको कपडाले यो खुट्टालाई केही असर गरेको छैन। किन भन्दा यो बाँधेको चाहिँ किन भन्दा अब यसरी बाइकमा गएर सट्ट बस्यो भने यसरी हल्लिन्छ नि, हल्लिँदाखेरि अघि भने जस्तो विष छिटो कुद्छ क्या, शरीरमा छिटो कुद्छ। तर यति गरेर चाहिँ टक्क गएर बाइकमा बसिसकेपछि यो खुट्टा त हल्लिएन नि त, यो काम्रोले चाहिँ हल्लाउन दिएन, यस्तो हुन दिएन होइन। नदिएपछि सिधा गएर बसेपछि अनि उपचार केन्द्रमा पुगेपछि हामीले ट्रिटमेन्ट पाइहाल्छौँ। अनि मोटर के अरे सकेसम्म सर्पले टोकेको मान्छे ट्र्याक्टरमा लानु हुँदैन। ट्र्याक्टरमा के हुन्छ भने बढी उचाल्ने र थेचार्ने गर्छ क्या, त्यसले गर्दाखेरि चाहिँ छिटो शरीरमा चाहिँ ऊ हुन्छ। ल धन्यवाद। यति हो, यति गर्ने हो। यति गरिसकेपछि अब
भाइ अगाडिबाट